इस्कुस उसिनेको गाइस, अब चाहिँ खाने। आज म खाजा यही खाने, इस्कुस उसिनेकै। आउनुहोस्, हामी सबैजना बसेर खाउँ। साथीहरू, तपाईँलाई इस्कुस मनपर्छ कि पर्दैन? मलाई त पुरा मनपर्छ, हेर्नु होला है। अब म काटेको, अब काटेर यसलाई चाहिँ काट्नु कस्तो साह्रो छ नि, छिप्पिएको भएर काट्नै साह्रै। अब यो काटकुट पारेर यसलाई म पानीमा मजाले उसिन्छु। हेर्नु होला है, कराईमा बसाएँ। हामी कुकर युज गर्दैन गाइस, त्यसले गर्दा कराईमा कति टाइम लाग्छ, म कराईमै पकाउने। अब आगो बाल्यो र अब केही मिनटको लागि छोपेर राखिदिने गाइस। तपाईँहरू पनि सक्नुहुन्छ भने कराई युज गर्नु, कुकर युज नगर्नु। भाँडामा उसिनेको कि कराईमा पाक्नु अलिक साह्रो पऱ्यो र म खाइदिन्छु। कुकरमा त फ्यात्तै हुन्छ कि, तर कुकर बेसी युज गर्नु हुँदैन त अहिले। गाइस, तपाईँलाई थाहा छ, डक्टरले भनेको जब कुकर आयो तब मान्छे बेसी बिमार भयो। कुकर युज नगर्नु अरे क्या, कुकरमा पकाएको राम्रो होइन अरे। हुनु पनि कुकरमा एकैछिनमा 10 मिनटमा पाक्छ, खास पाक्नुपर्ने कहिले हो त्यो थाहा हुँदैन। त मैले कराईमा पकाएकै। गाइस, तपाईँहरू पनि इस्कुस उसिनेर खानु क्या, सिजनको फल राम्रो। यो सिजनको हो नि त, यति बेला फल्ने सिजन, खानु राम्रो। यसले बडीलाई केही इफेक्ट पार्दैन। झन् जसको बडीमा स्टोनहरू छ, त्यो के के भन्छ, ट्युमरहरू छ नि, तिनीहरूले त्यो खानुपर्छ। जसलाई सुगरहरू छ, प्रेसर छ नि, यो खानैपर्छ। बिहान डेली एउटा उसिनेर खानु झन् राम्रो प्रेसर र सुगरलाई हो। तर मासु खानेलाई के मनपर्छ यस्तो है, सुक्खा। तर खानु नि गाइसहरू, राम्रो हो। जसको हात खुट्टा दुख्ने बिमार छ नि, गाउटको बिमारहरू, तिनीहरूलाई पनि राम्रो हो। यसमा बेसीबाट पानी हुन्छ। यो पानीले स्टार्टमा, तपाईँहरूलाई थाहा छ, स्टार्टमा जे पनि बिमार छ भने चाहिँ यस्तो यस्तो पानी बेसी खायो भने चाहिँ पानीले लान्छ भन्छ नि, त्यस्तै यसमा पनि पानी बेसी छ, अन्त राम्रो हुन्छ ल। एक थाल त खाइसकेँ मैले। Thank you guys. इस्कुस उसिनेर खाएको राम्रो हो सबको लागि, हरेक पेसेन्टको लागि, हरेक बिमारको लागि राम्रो। तर अब अलिकति खानु सार्नुपर्छ, किनभने मान्छेले अहिले धेरै राम्रो राम्रो चिजहरू खान थालेको छ नि त, यस्तो कुरो छोडेको छ। पहिलाको मान्छेहरू थाहा छ, यस्तै इस्कुसहरू उसिनेको, यस्तो के के मकै सकै खाएर त मान्छे पहिला कस्तो बलियो थियो भन्नु त। फेरि पहिलाको मान्छेले कुकर चलाउँथेन, कुकर थिएन होइन, मजाले चुल्हामै घन्टौँ लाएर पकाउँथ्यो, अन्त मान्छे बलियो पनि हुन्थ्यो। अहिले कुकरले गर्दा मान्छे पुरा बिमार भएको अरे। त्यसले गर्दा मैले त घरमा कुकर छोडिसकेँ चलाउनु। गाइस, तपाईँहरू पनि ट्राई गर्नु। कुकरमा 10 मिनटमा पाक्छ भने 20 मिनटमा भाँडामा पाकिहाल्छ त, कराईमा पाकिहाल्छ त। मुसुरी दालहरू भिजाइराख्यो तातो पानीमा, अन्त कराईमा पकाउनु कस्तो मिठो हुन्छ भन्नु त। ल गाइसहरू, तपाईँहरू पनि ट्राई गर्नु ल। कराईमा पकाउने अझै छ भने आइरन कराई हुन्छ नि, आइरन कराईमा राम्रो हो, बुझ्यो? हामी त आइरन कराईमा सब्जी पकाउँछौँ, पित्तलको भाँडा सानो ल्याएको छौँ, त्यसमा भात पकाउँछौँ। हुनु त अब हाम्रो परिवार सानो छ है, तपाईँको ठुलो छ, र पनि सक्दो त ठुलो ठुलो भाँडा पनि पाउँछ नि त पकाउने राम्रो। ओके साथीहरू, thank you. इस्कुस उसिनेको गाइस, अब चाहिँ खाने। आज म खाजा यही खाने, इस्कुस उसिनेकै। आउनुहोस्, हामी सबैजना बसेर खाउँ।
Thank you guys. इस्कुस उसिनेर खाएको राम्रो हो सबको लागि, हरेक पेसेन्टको लागि, हरेक बिमारको लागि राम्रो। तर अब अलिकति खानु सार्नुपर्छ, किनभने मान्छेले अहिले धेरै राम्रो राम्रो चिजहरू खान थालेको छ नि त, यस्तो कुरो छोडेको छ। पहिलाको मान्छेहरू थाहा छ, यस्तै इस्कुसहरू उसिनेको, यस्तो के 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 मकै सकै खाएर त मान्छे पहिला कस्तो बलियो थियो भन्नु त। फेरि पहिलाको मान्छेले कुकर चलाउँथेन, कुकर थिएन होइन, मजाले चुल्हामै घन्टौँ लाएर पकाउँथ्यो, अन्त मान्छे बलियो पनि हुन्थ्यो। अहिले कुकरले गर्दा मान्छे पुरा बिमार भएको अरे। त्यसले गर्दा मैले त घरमा कुकर छोडिसकेँ चलाउनु। गाइस, तपाईँहरू पनि ट्राई गर्नु। कुकरमा 10 मिनट पाक्छ भने 20 मिनटमा भाँडामा पाकिहाल्छ त, कराईमा पाकिहाल्छ त। मुसुरी दालहरू भिजाइराख्यो तातो पानीमा, अन्त कराईमा पकाउनु कस्तो मिठो हुन्छ भन्नु त। ल गाइसहरू, तपाईँहरू पनि ट्राई गर्नु ल। कराईमा पकाउने अझै छ भने आइरन कराई हुन्छ नि, आइरन कराईमा राम्रो हो, बुझ्यो। हामी त आइरन कराईमा सब्जी पकाउँछौँ, पित्तलको भाँडा सानो ल्याएको छौँ, त्यसमा भात पकाउँछौँ। हुनु त अब हाम्रो परिवार सानो छ है, तपाईँको ठुलो छ, र पनि सक्दो त ठुलो ठुलो भाँडा पनि पाउँछ नि त पकाउने राम्रो। ओके साथीहरू, thank you.